नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा चर्चा गर्नेछौँ नयाँ सत्ता समीकरणको विषयमा। यति बेला मुलुकमा नयाँ सरकार बनेको छ र हामीले हेरिरहँदाखेरि नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका केही पार्टीहरू मिलेर नयाँ सरकार गठन भएको छ। रासोपाले गृहमन्त्री पाएको छ भने माओवादीले अर्थमन्त्री लगायतका केही मन्त्रीहरू पाएका छन्। मन्त्रीहरूको अनुहार हेर्दाखेरि पुरानै मन्त्रीहरू दोहोरेका छन् भने यो सन्दर्भलाई लिएर अब यी मन्त्रीहरूले काम गर्ने चुनौतीका विषयमा र मन्त्रीहरूले कसरी काम गर्छन् हेर्नुपर्छ भन्नेको खालको चर्चा परिचर्चा पनि भइसकेको छ र विशेष गरी माओवादीको नेतृत्वमा फेरि पनि अहिले अर्को सत्ता समीकरण बनिरहँदाखेरि पहिलेको गठबन्धन एक वर्ष नपुग्दै भत्किसकेको छ। यो अस्थिर गठबन्धनले मुलुकलाई कहाँ पुर्याउँछ भन्ने खालको चियो चर्चा पनि सुरु भएको छ र सँगसँगै माओवादीले अब यो गठबन्धनलाई स्थिरता दिन्छ कि दिँदैन, मन्त्रीहरूको जुन भागभन्डा लगाइसकेको छ अब मन्त्रीहरूले के कसरी काम गर्छ र सँगसँगै प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो मुलुकमा स्थिरता, सुशासन, सर्भिस डेलिभरी लगायतका काम म गर्छु, मेरो यो सुनौलो अवसर भनिरहँदाखेरि उहाँले यो बीचमा जुन सरकार ढाल्नु भएको छ, नयाँ सरकार बनाउनु भएको छ, हामी यसैको सन्दर्भमा रहेर आज चर्चा परिचर्चा गर्नेछौँ र संवादको लागि आज हामीले बोलाएका छौँ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा सांसद हुनुहुन्छ नारायणी शर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब सुरुमा यो विषयमा त हामीले धेरै चर्चा परिचर्चा गरिसक्यौँ, तपाईँहरूले पनि भनिरहनु भएको छ। एकाएक जुन तपाईँ नेपाली काङ्ग्रेसको लगायतका जुन गठबन्धन थियो नि, पहिलेको गठबन्धन कसरी भत्कियो अनि माओवादीले किन भत्कायो भन्ने प्रसङ्ग छ।
यो सरकार जब बन्यो करिब करिब एक वर्ष पुग्यो नै। योभन्दा केही महिना अगाडिदेखि सरकारभित्र छलफलहरू अगाडि बढिराखेको थियो। खास गरी प्रधानमन्त्रीज्यूले यो सुशासनलाई अगाडि बढाउने क्रममा यो सरकारलाई साँच्चीकै समृद्धि, साँच्चीकै जनताले त्यसलाई आत्मसात गर्ने टाइपको सरकार कसरी बनाउने भन्ने विषयमा नियमित छलफलहरू थिए मलाई जहाँसम्म लाग्छ।
हजुर
र त्यसको सँगसँगै यो समीकरणभित्रका छलफलहरू पनि एक ढङ्गले अगाडि बढिराखेका थिए। मलाई कस्तो लाग्छ भने अहिले परिस्थिति कसरी निम्तियो भन्दै गर्दा दुई तिनवटा कुरा मलाई चाहिँ लागिराखेको छ। एउटा कुरा, जब नेपाली काङ्ग्रेसको एउटा के अरे महाधिवेशन प्रतिनिधिहरूको महाधिवेशन भयो, महासमितिको बैठक भयो, त्यो बैठकभित्र धेरै छलफलहरू उठे, त्यहाँ धेरै डिस्कर्सहरू भए, धेरै छलफलहरू उठे।
हजुर, महासमितिको बैठक जुन, हजुर हजुर,
त्योभन्दा पहिले पनि केही महासचिवले नै अब चाहिँ हाम्रो यहाँको चाहिँ कस्तो बनाउने, के अरे माओवादी पार्टीसँग एकाकार भएर जान सक्ने पार्टी हो कि होइन, जान सक्छ कि सक्दैन भन्ने केही प्रश्नहरू नेपाली काङ्ग्रेसभित्रका महामन्त्रीको कुरो उठी पनि राखेका थियो।
महामन्त्रीहरूले,
र त्यस पछाडि काङ्ग्रेसको महासमितिको बैठकमा पनि धेरै छलफल भयो र त्यो छलफलले केही अलिकति अहिलेको यो राज्य प्रणालीको विषयमा केही कुराहरू उठेको थियो। सायद तपाईँहरूलाई पनि थाहा छ, त्यहाँ चाहिँ धर्मनिरपेक्षताको कुरालाई कसरी मान्न सकिन्छ होइन, यसलाई मान्ने कि नमान्ने भन्दा नेपाली काङ्ग्रेसको ठाउँबाट धर्मनिरपेक्षतालाई मान्न सकिन्न भन्नेतिरको एउटा ओरिएन्टेसन, त्यहाँ ओरिएन्टेसन अगाडि बढिराखे पनि देखिन्छ।
ओ हो,
र त्यसको सँगसँगै यो सङ्घीयताको कुरामा पनि त्यहाँ धेरै लामो छलफल भयो।
हजुर,
छलफल उठ्ने कुरा, महासमितिको बैठकमा विषयहरू उठ्ने कुरा अन्यथा त होइन, तर त्यहाँ चाहिँ सिग्नेचर गरेर एउटा क्याम्पिङ गरेर त्यहाँको चाहिँ बहुमत सदस्यहरूले चाहिँ कार्यालयमा दर्ता गरेको भन्ने पनि छ। यद्यपि जे होस् त्यहाँभित्र चाहिँ त्यो खालको चाहिँ भइसके पछाडि यो राज्य सत्ताभित्र अहिलेको चाहिँ यो राज्य प्रणालीभित्र प्रश्न उठ्ने भन्ने कुरा त सामान्य र चान्चुने पनि होइन।
भनेपछि त्यति सामान्य कुराले यो गठबन्धन ढाल्न सक्ने त्यो भुइँचालो नै आयो।
होइन, म भन्दैछु हजुरलाई, मैले भन्दैछु सामान्य कुरा होइन, त्यो ठुलो कुरा। अहिले सङ्घीयताको विषयमा प्रश्न उठ्ने कुरा चान्चुने मान्न हुँदैन।
हजुर,
धर्मनिरपेक्षताको विषयमा विषय उठ्ने कुरा यो सामान्य पनि होइन। किन सामान्य होइन भन्दा यो त सजिलै प्राप्त भएको छैन नि। यहाँ त धेरै रगत बगेको छ, धेरै पसिना बगेको छ, धेरै आन्दोलन भएको छ। यो कुनै एउटा अमुक पार्टीले प्राप्त गरेको कुरा पनि होइन। सिङ्गो नेपाली जनता त्योमा सहभागी छन्, यहाँ देशभित्रका सिङ्गो राजनैतिक दलहरू यहाँ सहभागी छन्, सबै सहभागी भएर प्राप्त गरेको राज्य सत्ताप्रति फेरि कुनै त्यही सहयात्री दलभित्र कसैले उठाउँदा कस्तो हो त अहिले राप्रपाले बाहिर उठाउँछ, त्यो धेरै अनौठो विषय भएन। तर अरू ठुला दल, अरू राजनीतिक दल जसले हिजो आन्दोलन गरे, जसले हिजो जनयुद्ध गरे, ती दलहरूले उठाउँदा चाहिँ यो विशेष ढङ्गले लिनुपर्छ भन्ने मलाई लाग्छ। एउटा विषय त्यो म भन्दैछु हजुरको प्रश्न, एउटा विषय त्यहाँ उठ्यो र त्यो विषय पनि के हो त, नेपाली काङ्ग्रेसलाई कसरी लिने भन्ने विषय पनि एउटा विषय हो।
हजुर, ठिक छ, हजुर
त्यो भित्र छलफल भयो होला शीर्ष नेताहरूभित्र, खास गरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र अहिले हाम्रो चाहिँ प्रधानमन्त्री कमरेड प्रचण्डसहित छलफल भयो होला, त्यो एउटा कुरा भयो होइन।
हजुर।
त्यो त्यही मात्रै सबै कुरा भन्ने पनि होइन, तर एउटा विषय त्यो पनि हो। र त्यसको सँगसँगै अर्थ मन्त्रालय कसरी चलायमान गराउने, कसरी अगाडि बढाउने, अथवा यो देशको बागडोर त अर्थ मन्त्रालयसँग जोडिएको हुन्छ, त्यहाँ गाँसिएको हुन्छ नि।
ओ
त्यसले गर्दा प्रधानमन्त्रीले जे नीति निर्माण गर्यो, प्रधानमन्त्रीले जे नीति निर्देश गर्यो, त्यो विषयमा चित्त नबुझ्दा छलफल गर्न पर्ने विषय एउटा हुन्छ। तर त्यसलाई चाहिँ आत्मसातै नगर्ने खालको एउटा स्थिति अर्थमन्त्रीमा देखा पर्यो भन्ने छ होइन।
ए
यो पनि एउटा चाहिँ अहिलेको परिस्थिति निम्ताउनमा एउटा चाहिँ हुनसक्छ।
इगो देखाउनु भयो त्यसो भए अर्थ पूर्व
इगो भन्दा पनि समस्या पैदा हुन्छ नि त। यो देशलाई चाहिँ अगाडि बढाउन प्रधानमन्त्री र अर्थमन्त्री बिचमा तालमेल भएर अगाडि जान सकेन भने के हुन्छ भन्नु त भन्दा यहाँ त अर्को खालको एउटा स्थिति पैदा हुन्छ, अर्को खालको अवस्था पैदा हुन्छ।
प्रधानमन्त्रीको निर्देशन मान्नु भएन त्यसो भए। हजुर।
त्यसले गर्दा यस्तै यस्तै जे कुराहरू त्यहाँभित्र उठे, यसले चाहिँ सँगसँगै चाहिँ अगाडि बढेका दलहरूलाई सँगसँगै अगाडि जान दिने खालको एउटा परिस्थिति चाहिँ भएन। र मलाई लाग्छ प्रधानमन्त्रीले चाहिँ यो ढङ्गले गइयो भने फेरि देश अर्को भट्कालोमा पर्न सक्छ है। यसलाई चाहिँ सही ढङ्गले अगाडि बढाउनुको निम्ति नयाँ चाहिँ कदम चाल्न पर्छ सायद सोच्नुभयो।
भने दुईवटा विमति तपाईँले दिनुभयो, यो दुईवटा विषयमा चाहिँ विमति थियो माओवादीको। माओवादीले करेक्सन गर्ने प्रयास पनि गरेको थियो, मिलाउन नसकेपछि अन्तत माओवादीले फुटायो होइन, फुटाउन चाहिँ माओवादीकै कारण फुट्यायो।
यस्तो एकदम के यो फुटायो भन्दा पनि खास कुरा के हो त भन्दा करेक्सन गर्नको निम्ति काङ्ग्रेसलाई प्रधानमन्त्रीले काङ्ग्रेसलाई, सामान्य प्रधानमन्त्रीले काङ्ग्रेसलाई ल मन्त्रीहरू चेन्ज गरेर जाउँ, त्यो हाम्रो पार्टीको पनि गरौँ, तपाईँको पार्टी पनि गरौँ, सबैको चाहिँ चेन्ज गरेर अगाडि बढौँ भन्ने कुरा चाहिँ सायद भन्नुभएको छ होइन।
तर काङ्ग्रेसले धोका पाए भन्छ क्या, माओवादीले हामीले धोका दियो, हामी इमान्दार बन्यौँ होइन। हजुर।
त्यहाँभित्र काङ्ग्रेस पार्टीभित्र मिलेन या पूर्व प्रधानमन्त्रीलाई चाहिँ चासो भएन, के भयो त्यो पार्टीभित्रको विषय भयो, चेन्ज गरेर जाउँ भन्ने कुरा चाहिँ निरन्तर भइराखेपछि अलि यसलाई सजिलो बनाउँ, सजिलो गरेर काम गर्ने अगाडि बढौँ भन्ने कुरा आइसकेपछि त्यो कुरा चाहिँ सुनवाई भएन काङ्ग्रेस पार्टीभित्र।
हजुर,
नभइसके पछाडि यता अर्थमन्त्रीले त्यो ढङ्गले लिनु भएन, उता शीर्ष नेताहरूको बिचमा पनि त्यो खालको चाहिँ काम चाहिँ अगाडि बढेन।
वातावरण बनेन।
उहाँले हुन्छ त भन्नुभयो होला, के भन्नुभयो त्यो पनि त्यति थाहा छैन मलाई, तर भए पनि काम अगाडि बढेन।
हजुर।
नभइसके पछाडि उता महासमितिले त्यो निर्णय गर्ने, यस्तै यस्तै गर्दै गर्दा केही चिसो पैदा भयो भन्ने मलाई लाग्छ।
हजुर। तपाईँले जसरी यो पुरानो गठबन्धन काङ्ग्रेससँगको सत्ता सहयात्रा यसरी टुङ्गियो, यसरी चाहिँ तोडियो, यसरी तोडिन पुग्यो भनेर हामीलाई बताइरहँदाखेरि नेपाली काङ्ग्रेसका सांसदहरूले यही टेबलमा बसेर भन्नुहुन्छ, प्रचण्डज्यूको अब लगभग नेतृत्व सकिने समय आउन लाग्यो, आलोपालो सहमति सहकार्यमा जाने भन्ने जुन हिजोका दिनका सहमतिहरू थिए, अब त्यो नेतृत्व नै खुस्किने भइसकेपछि प्रधानमन्त्रीमा एउटा लोभ जाग्यो, अब के गर्ने, कसरी छिर्किने हान्ने भनेपछि उहाँले फेरि केपी शर्मा ओलीले पनि दाउ खोज्नु भएको थियो, उहाँलाई लिएर उहाँको बिचबाट फेरि म प्रधानमन्त्री बन्छु भनेर यो प्रकारको रणनीति उहाँले खेल्नुभयो भन्ने खालको नेपाली काङ्ग्रेस सांसदहरूले भन्नुभएको छ। तपाईँ पनि सांसद हुनुहुन्छ माओवादीको, नेपाली काङ्ग्रेसका सांसदले यही टेबलमा बसेर त्यसरी बुझाउनु भएको छ है फेरि हामीलाई, जनतालाई, नेतृत्व छोड्न नचाहने।
त्यसो होइन, त्यसो होइन, त्यो जनताले म मेरो ठाउँबाट नचाहने होइन, त्यसो होइन। किनभने मलाई लाग्छ नेपालका नेतृत्वहरूमा होइन, नेपालमा अहिले सबै नेताहरूलाई हेर्दा अलि सहज ढङ्गले एउटा परिस्थितिलाई चाहिँ आकलन गर्न सक्ने र सहज ढङ्गले चाहिँ चेन्ज हुन सक्ने नेतामध्ये अहिले सम्माननीय प्रधानमन्त्री होला सायद होइन।
हजुर।
नेतृत्व छोड्न नचाहने अथवा उहाँले आफूले मात्रै लिन चाहने भन्ने हेर्दा हामीले तमाम विगतलाई हेऱ्यौँ भने त्यस्तो छैन होइन। अहिले जो जहाँ जुन ठाउँमा पुर्याएको छ त्योमा चाहिँ त्यस्तो
तर पदको लागि, प्रधानमन्त्रीको लागि माओवादीले कतिसम्म गर्छ भन्ने कुरा त हामीले यही 80 साललाई हेऱ्यौँ न, हेर्नुहोस् त, काङ्ग्रेसले प्रधानमन्त्री नदिने भएपछि बालकोट पुग्नुभयो, फेरि बालकोट छोडेर फेरि यता शेरबहादुर देउवाका आउनुभयो, फेरि त्यसलाई छोडेर कति अस्थिर हुनुहुन्छ मुलुकका प्रधानमन्त्री भन्ने कुरा त पुष्टि गरिसक्यो नि होइन?
होइन, होइन, त्यो आरोप हो, त्यो आरोप हो होइन, त्यो उहाँले आफ्नो प्रधानमन्त्रीको लागि होइन, यस्तो यस्तो त्यो आफू प्रधानमन्त्री हुनको लागि होइन, उहाँले गरेको किन हो भने यो देशलाई अहिलेसम्म जुन खालको एउटा अस्थिरतामा रहने खालको जो स्थिति बन्यो विगतको, त्यसलाई स्थिरतातिर लाने एउटा प्रक्रियामा र खास गरी देशभित्र सुशासनलाई अगाडि बढाउने कुरा उहाँको मूल मर्म हो, मर्म त्यो हो।
पदको लागि। ए हजुर, होइन त मुखमा सुशासन छ, स्थिरता छ प्रधानमन्त्रीले भन्नुभएको छ, तर त्यो व्यवहारमा त्यो चरित्रमा देखिएन के अस्थिर प्रधानमन्त्री भन्ने कुरा देखायो। हेर्नुहोस् त, एकै वर्षमा कतिपटक ढल्यो गठबन्धन।
होइन, सुशासनको कुरा त अगाडि बढिरहेछ नि त। हजुरले हेर्नुहोस् कि अहिले प्रधानमन्त्रीले जे कदम अगाडि बढाउनु भएको छ यो एक वर्षको कार्यकालमा, सुशासनमा अगाडि होइन भनेर कसले भन्न सक्छ?
हजुर,
सुशासनलाई स्थापना गर्नको निम्ति अगाडि लिने जनताले महसुस गरेको छ।
जनताले महसुस गरेका छैनन्। हेर्नुहोस् त, माओवादीले हिजो जनयुद्ध गर्दाखेरि के भनेर आएको थियो होइन? जनताको हकहितको लागि लड्छु भनेको थियो, त्यो ट्र्याक नै भुल्यो नि त। सत्ताकै लागि आएको रहेछ माओवादी भन्ने कुरा त देखियो नि त। हेर्नुहोस् त, कति मरिहत्या गरे के माओवादीले प्रधानमन्त्री लगायतका पदहरू पाउनको लागि किन यति धेरैको।
त्यसो होइन, त्यो जनयुद्धकै कुरा गर्नुहुन्छ भने जनयुद्धमा अर्को ठाउँमा म भन्दैछु हजुरलाई, जनयुद्धबाटै आएको कुराबाट गर्ने हो भने अर्को प्रसङ्गतिर जानुपर्छ, यसको लामो छलफल होइन।
हजुर हजुर, होइन मैले थोरै मात्रै जोडे मात्रै प्रसङ्ग।
मैले जोड्दाखेरि हजुरले त्यो प्रश्न उठाइसके पछाडि त्यो चाहिँ जनयुद्धको प्रक्रियाबाट जाने अर्को प्रक्रिया थियो, त्यो सकेर शान्ति प्रक्रियामा आयो।
हजुर हजुर, हो,
आइसके पनि जनयुद्धमा उठाएका कुराहरूलाई स्थापित गरेर कार्यान्वयन गर्ने उद्देश्य नै हो, फेरि जनयुद्धको मुद्दा छोडेर होइन। र अहिले पनि हामी कहाँ छौँ त भन्दा हामीले जनयुद्धमा जे मुद्दा उठायौँ त्यो मुद्दामै छौँ अहिले पनि।
हजुर, हो हो।
माओवादी पार्टी तैँ छ होइन, माओवादी पार्टीले यही मुद्दा बोकेर अहिले तपाईँले देश हेर्नुभयो भने माओवादी यही मुद्दामा त अगाडि बढिराखेको छ। तर अहिले विगतका जे मुद्दाहरू थियो त्यो मुद्दाहरूको विरुद्धमा कतै न कतैबाट धावा बोल्ने स्थिति महसुस चाहिँ यो देशको प्रधानमन्त्रीलाई हुन सक्छ होइन।
तर माओवादीले धोका दियो नि त सत्ता सहयात्रीहरूलाई, कहिले काङ्ग्रेसलाई धोका दिन्छ, कहिले एमालेलाई धोका दिन्छ, बडो गजबको खेल खेल्दो रहेछ नि त माओवादीले।
त्यो मैले भने एक दुईवटा होइन, धोका भन्दा यस्तो हुन्छ, देश बचाउनको निम्ति, देशको बचाउनको निम्ति, देशलाई सुशासनमा अगाडि बढाउनको निम्ति र देशलाई समृद्धि बनाउनको निम्ति कुनै चाहिँ पात्रहरू, कुनै चाहिँ दलहरूमा धोका भन्ने कुरा चाहिँ हेर्दाखेरि मान्छेलाई प्रवृत्तिमा हेर्दा धोका हो कि भन्ने देखिने, तर धोका होइन।
काङ्ग्रेसले त्यही भनेको छ, हामीले वर्षमा दुई पटक धोका खायौँ प्रधानमन्त्रीज्यूबाट, यति सम्मको धोकेबाज हुनुहुँदो रहेछ उहाँ भने त्यसरी हिँड्ने गरेका छन् त।
उहाँले समीकरण चेन्ज हुँदा त्यो भन्नुभयो होला, त्यो उहाँ आफ्नो, तर के को निम्ति यो गर्नुभयो भन्ने कुरा छ नि।
हजुर,
मैले तपाईँलाई दुई तिनवटा पोइन्ट अगाडि भने है, भागको निम्ति, भाग किन नमिल्ने
भाग मिलेन, के को निम्ति त माओवादीले खोजेको भाग मिलेन। राष्ट्रसभाको अध्यक्षमा पनि तपाईँहरूको दाबी, काङ्ग्रेसको पनि दाबी, त्यसमा पनि केही न केही अब यहाँले भन्नु महासमितिको बैठक पनि एउटा कारण बहाना बन्न सक्ला, तर अन्तत सबैभन्दा ठुलो भनेको माओवादी प्रधानमन्त्री नै लिन चाहन्छ।
होइन, बहाना होइन। म तपाईँलाई भनिदिन्छु कि पहिले पनि राष्ट्रपति त्यसपछि गएर के अरे सभामुखको विषयमा जे छलफल भयो, सभामुख, उपसभामुख र राष्ट्रपतिको विषयमा जसरी चाहिँ मिलाउन खोज्नुभयो होइन, देशमा हामीले स्थिरता पैदा गर्नको निम्ति सबै दलहरू, खास गरी राष्ट्रिय स्तरका दलहरू एक ठाउँमा भएर जानुपर्छ भन्ने उद्देश्यले काङ्ग्रेसबाट जितेर आउनुभएको चाहिँ राष्ट्रपतिको कुरा, सभामुखको कुरा, उपसभामुखको कुरा यो मिलाएर जाने को त भन्दाखेरि उहाँ नै होइन, माओवादी पार्टी नै होइन, त्यो दलको शीर्ष नेता नै होइन।
हजुर हजुर हजुर। तर हिजोको सहमति त उहाँले राख्न सक्नु भएन, बचाउन सक्नु भएन नि त, जवाबदेही त प्रधानमन्त्री हो नि त।
मैले भन्दैछु त्यो ढङ्गले चाहिँ जान खोजेको व्यक्ति हो। त्यसले गर्दाखेरि दल हो, व्यक्ति हो, अथवा अहिले हामीले सबै ठाउँबाट चाहिँ केन्द्रित गरेर हेऱ्यौँ भने नेतृत्वको हिसाबले प्रचण्ड नै हो होइन। त्यसो भइदिएको भए त त्यति बेला पनि माओवादीले कि सभामुख कि चाहिँ राष्ट्रपति छोड्दैन भन्न पनि त सक्थ्यो, पदकै लागि हो भने।
गल्ती त उहाँबाटै भएको हो नि त। हजुर,
तर त्यसो होइन, त्यहाँबाट पनि पुष्टि हुन्छ कि पदको लागि माओवादी लाग्दैन, पदको लागि होइन, होइन, यो आरोप हो,
तर माओवादीले पदकै लागि यो गठबन्धन तोड्यो, भत्कायो, माओवादीकै कारण ढल्या भन्छ। त्यसो भए के एमाले कारण हो त? एमाले फकायो, फकिया हो माओवादी?
फकाएको होइन, फकाएको होइन, कसैले फकाएर पनि होइन, कसैको पद खोस्नको लागि पनि होइन, देशको परिस्थितिलाई अगाडि बढाउनको निम्ति चल्ने स्थिति भएन नि त।
अनि मजाले चलिरहेको गठबन्धनलाई किन भत्काइयो त त्यसो भए? ए
अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालय एकरूपतामा अगाडि बढेन भने देश चल्छ कसरी भन्नु त, चल्दैन नि।
ए
त्यसले गर्दाखेरि त्यहाँ जब खटपट पैदा भयो, जसरी प्रधानमन्त्रीको निर्देशनलाई अर्थमन्त्रीले चाहिँ एक्सेप्ट गर्ने कुरामा चाहिँ जहाँ मिलेन, र एउटा कुरा त्यो पनि हो। अर्को कुरा मैले भनिसकेँ, महासमितिको बैठकभित्र भएका निर्णयहरूले पनि कतै न कतै आशंका पैदा गरिदिएको कुरा सत्य हो।
तर प्रधानमन्त्री प्रचण्डज्यू कोहीसँग पनि लामो समय टिक्न सक्नुहुन्न, बस्न सक्नुहुन्न भन्छन् हो।
त्यसो होइन, त्यसो होइन, त्यो त छलफल अन्तरसङ्घर्ष,
एमालेसँग धेरै समय बस्न सक्नु भएन। अब अहिले बनेको गठबन्धन पनि 30 दिनको लागि मात्रै भन्ने हिसाब किताब आइसकेको छ। 30 दिनको लागि बनेको यो गठबन्धन।
त्यो त भोलिको चाहिँ विश्वासको मत माग्दाखेरि विश्वासको मत दिएन भने जस्तो 30 दिन होला क्या, नत्र त्यो हुने कुरै भएन होइन।
हजुर हजुर आहा
138 त होइन, 139 त अहिले नै पुगिसकेको छ।
हजुर। तर यो प्रकारको रणनीतिले गठबन्धन बन्ने ढल्ने मुलुकलाई त न सुखी नेपाली समृद्ध नेपाल, तपाईँले सुशासनको कुरा गर्नुभएको छ, माओवादीको नारा त्यो छ नि त होइन, समाजवादको कुरा गर्नुभएको छ, पुग्न सकिन्छ त?
हो,
यो प्रकारको राजनीति गरेर के हुन्छ भन्नुहोस् त?
एकदम त्यही हो, त्यही त यो अस्थिरताले कसैलाई पुर्याउँदैन।
होला रामको श्याममा श्याम आउला,
यस्तो त्यही त भने अस्थिरता चाहिँ हुन, यो अस्थिरता बन्ने परिस्थितिले चाहिँ ठिक ठाउँमा पुर्याउँदैन। यो हाम्रो हिजो विगतदेखि हामीले संविधान अस्थिरता कुरा सुन्नु न, होइन माओवादी कारण होइन, हामीले संविधान निर्माण गर्दा जो हामीले भनेको के छ त भन्दाखेरि कार्यकारी राष्ट्रपति कुरा कसले उठायो भन्दा माओवादीले उठाएको, त्यो अहिले पनि छोडेको छैन।
यो त माओवादी कारण बन्यो नि त अस्थिरता, हेर्नुहोस् त।
माओवादीले आफ्नो ठाउँबाट उठाइरहेछ भनिरहेछ, तर एक्लै माओवादीले निर्णय गरेर हुने विषय त होइन यो। यो त सम्पूर्ण राष्ट्रिय स्तरमा राष्ट्रिय स्तरका दलहरूले सबैले निर्णय गरेर जानुपर्ने कुरा, तर त्यो स्तरसम्म अहिले पुगेको छैन।
हजुर, अब माओवाद ठिक छ, हजुर,
मलाई के लाग्छ भने जबसम्म कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री यो देशमा हुँदैन तबसम्म यो अस्थिरता भइरहेको छ। अहिलेको हाम्रो मिश्रित चुनाव प्रणाली जो छ नि, पात्रको कारण होइन, होइन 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 होइन, परिस्थितिले त्यो के अरे यो प्रणालीले एउटा त्यस्तो बनाइरहेछ।
पात्रको कारण अस्थिरता भएको होइन, त्यसो भए एबिसिडी कारणले होइन
अर्को कुरा के हो त भन्दा हाम्रो यो निर्वाचन प्रणाली जो छ नि, मिश्रित निर्वाचन प्रणाली, यसले चाहिँ एक ठाउँमा दुई तिहाई बहुमत ल्याउने परिस्थिति पनि छैन।
हो, समानुपातिक।
हामीले भनेको त पूर्ण समानुपातिक थियो नि त, हैन?
हजुर
पूर्ण समानुपातिकमा जाउँ, त्यसले चाहिँ स्थिरता कायम गर्छ देशमा। जबसम्म स्थिरता कायम हुन्छ, कम्तीमा त्यसो भयो भने के अरे दुई तिहाई बहुमत ल्याउनेले सरकार बनाउँथ्यो, 5 वर्षसम्म उसलाई हल्लाउन सक्दैन थियो। उसले चाहिँ राम्रो गर्छ या नराम्रो गर्छ जनताले उसलाई चिन्थ्यो, बुझ्थ्यो, अनि त्यसपछि अर्को पटक 5 वर्ष फेरि अर्कोले जित्न सक्थ्यो।
हजुर,
नराम्रो गरे अर्कोले जित्थ्यो, राम्रो गरे उसले जित्थ्यो। त्यो कुरामा त हिजोकै दलहरू सहमति भएन नि त, त्यसले गर्दा माओवादी त्यसको जिम्मेवारी होइन, यो कुराले पनि पुष्टि गर्छ।
अब यहाँको जानको विकल्प छैन। ए भनेपछि यो पहिलेका गठबन्धन माओवादीको चाहना थिएन, बाध्यताले ढल्यो, त्यसो भए त्यसरी लिनु।
अस्थिरताको जिम्मेवारी माओवादी हुनै सक्दैन, अब परिस्थितिले त्यहाँ पुऱ्यायो।
अब सुन्नु न, ठिक छ। अब यो अहिले बनेको गठबन्धन कस्तो खालको गठबन्धन हो? अहिले त भागभन्डामै अहिले भइरहेछ होइन, सबैले तपाईँहरूले कुन कुन मन्त्रालय पाउनुभयो। अब पहिलेको गठबन्धनमा जस्तो काङ्ग्रेससहितको गठबन्धनमा यो गठबन्धन राष्ट्रलाई बोझ भयो, काम गर्न सकेन भन्ने त्यही एमाले तपाईँहरूको साथी भएको छ, अहिले मुख्य पात्र मुख्य सहयात्रा भएको छ। अब अहिले बन्ने गठबन्धन साँच्चीकै देश र जनताको लागि काम गर्न सक्छ? पहिलो प्रश्न नि, त्यसपछि यो दोस्रो प्रश्न।
एकदम पहिलो कुरा, यो गठबन्धन अब देश एक ढङ्गले कहाँ गयो त भन्दाखेरि हिजोको एउटा परिस्थिति, बाध्यता होइन, एउटा अवस्था, यो नेपाललाई चाहिँ हामीले कसरी अगाडि बढाउने भन्दै जाँदा, छलफल बहस गर्दै जाँदा एउटा परिस्थितिमा चाहिँ काङ्ग्रेस पार्टीसँग माओवादी पार्टीको गठबन्धन भयो। खास गरी दुईटा ठुला पार्टी भएरै अगाडि बढ्यो र अहिले आएर नेकपा एमाले सहित चाहिँ जो गयो, यसले के गर्छ भन्दाखेरि एउटा कम्युनिस्ट ब्याकग्राउन्ड भएका अथवा वामपन्थीहरूको गठबन्धन के भयो त भन्दाखेरि एक ठाउँमा आइपुग्यो।
हजुर, वामपन्थीहरू ए
यो कुरा भनेको के हो भने वामपन्थीहरूको निम्ति एउटा राम्रो विषय पनि हो, राम्रो कुरा पनि हो र अवसर पनि हो।
अवसर पनि हो।
जनताको निम्ति यो कुरा के छ त भन्दाखेरि सुखद छ, जनता खुसी छ। किनभने पहिले एमाले र माओवादी बिचमा जब चाहिँ गठबन्धन भयो, पार्टी एकता भयो, त्यस धेरै रमाएको थियो जनता। तर परिस्थिति कहाँ पुग्यो त भन्दाखेरि त्यो फेरि फुट्ने खालको, आफ्नो ठाउँमा जाने खालको जो स्थिति बन्यो त्यसले चाहिँ राम्रो पारिराखेको थिएन।
हो
अहिले फेरि तपाईँ जनताको बिचमा बुझ्नुभयो, जानुभयो भने धेरै खुसी छ, धेरै मान्छेहरू भन्ने गर्छ ल है अब यो कुरा चाहिँ छुटाउनु हुँदैन, अब चाहिँ यसलाई फेरि भाड्न हुँदैन, यो एक ठाउँमा भएर, किनभने 66% जनता चाहिँ के अरे कम्युनिस्टहरूको पक्षमा छन् भन्ने भोटले त देखाइरहेछ।
हो
त्यसले गर्दाखेरि अब साँच्चीकै कम्युनिस्ट र साँच्चीकै समाजवादमा जाने हो भने अब यो गठबन्धन रहिराख्नुपर्छ भन्ने कुराको जे जनताको चाहना छ त्यसको सुरु
त्यसरी बनाएको छ त यो गठबन्धन।
त्यो त बाटो खुल्यो,
वामपन्थी एकता, वामपन्थी बाटो सुरु भयो, कम्युनिस्टहरू एक हुनुपर्छ, यो जनताको चाहना हो भनेर त्यो चाहना अनुसार त्यो संरचनामा बनाएको छ त अहिले गठबन्धन।
त्यो बाटो खुलेको छ। अहिलेको परिस्थितिले यो ठाउँमा ल्याइदियो, अहिले त्यो सरकार सत्ता सञ्चालनसँगको कुराले यहाँ ल्याइदियो, तर यो कता गयो त भन्दा बाटो खुल्यो।
हजुर,
मैले के भन्छु भने अब कम्युनिस्टहरू साँच्चीकै एक हुन चाहे भने यो बाटो खुलेको छ हैन।
अह
कम्युनिस्टहरूको कम्युनिस्ट लिडरहरूमा चाहिँ त्यो विगतलाई समीक्षा गरेर अब नयाँ ठाउँमा साँच्चीकै जनताको चाहनालाई पुरा गर्ने र हामी जानुपर्छ भन्ने लाग्यो भने अब के हुन्छ त भन्दा बाटो खुलेको छ, अगाडि बढेको छ। अब चाहिँ कसैले भोलि मानौँ यहाँका ठुला लिडरहरूले फेरि तन्किने खालको भयो भने तल चाहिँ थ्रेट पैदा गर्नेवाला छन्, जनताहरू चाहिँ त्यसरी चाहिँ मान्नेवाला छैनन्।
ए ए तर प्रचण्डज्यू
त्यसकारण अहिले पार्टी फेरि पहिले पार्टी एकताको कुरा होइन, अहिले बल्ल चाहिँ मैले बाटो खुल्यो मात्रै भनेको छु।
अह अह ठिक छ,
यो गठबन्धनमा पुगेको छ, गठबन्धनले त्यो ठाउँसम्म लान सक्छ, पुर्याउन सक्छ र पुर्याउन पर्छ।
अह तर प्रधानमन्त्रीज्यू ओलीसँग टिक्न सक्नुहोला त? मुस्किलै पर्छ भन्छन् फेरि।
त्यसो त अब टिक्ने को व्यक्तिसँग को टिक्ने को नटिक्ने त्यो सहायक कुरा हो, त्यो सहायक कुरा हो।
हजुर, रहन त सक्नु पर्यो नि, त्यो पनि एउटा चुनौतीको पाटो छ फेरि।
मुख्य कुरा भनेको नीतिको कुरा हो हैन, पार्टीको नीतिको कुरा भयो, त्यसपछि गएर कार्यान्वयन कुरा होला, त्यो सँगसँगै अझ त्योभन्दा ठुलो चाहिँ जनता हो भन्छु मैले।
हजुर, कार्यक्रमको कुराहरू होला। ए
जनताको जे इच्छा छ, जे चाहना छ, त्यो जनताको चाहना, जनताको इच्छा कहाँ केन्द्रित छ त भन्दाखेरि एउटा समाजवादी समाज निर्माण गर्ने कुरा जो छ नि, समाजवादी समाज निर्माण गर्नको निम्ति त एक ठाउँमा भएका चाहिँ पार्टीहरू के अरे यो गठबन्धन जो वाम गठबन्धनको कुरा आइराखेको छ, यसलाई कायम राखेर अगाडि जान सक्नुपर्छ।
हजुर हजुर,
यो कुरा परीक्षाको कुरा हो लिडरहरूको निम्ति,
अवसर पनि छ, चुनौती पनि छ होइन।
दुइटै छ।
अब यो उहाँहरूले कसरी चाहिँ ट्याकल गरेर अगाडि बढ्नुहुन्छ भन्ने मात्रै रह्यो होइन।
हो
अब यो वाम एकता, वामपन्थीहरूको एउटा जुन सहयात्रा चाहिँ सुरु भयो भने सङ्केत चाहिँ दियो त्यसो भए अहिलेको पहिलेको गठबन्धन अहिलेको गठबन्धन फरक चाहिँ छ त्यसो भए।
हजुर, दियो दियो, हो हो, त्यो छ।
अब वामपन्थीहरू कम्युनिस्टहरू एक ठाउँमा आउँछन्, मिलेर अगाडि बढ्छन्, त नेपालको कम्युनिस्टहरू मिल्न सक्दैन, वामपन्थीहरू मिल्न सक्दैनन् भन्ने पनि प्रश्न छ क्या।
एक ठाउँमा आउनुपर्छ, आउन पर्छ, मिल्न पर्छ। यस्तो चाहिँ
मिलिहाले पनि झट्टै मिल्छन्, छुट्टिहाल्छन् भन्छन् के।
कम्युनिस्टको हिस्ट्री हेर्दा त्यो देखिन्छ।
हजुर,
हामीले चाहिँ यसको हिस्ट्री पढ्दै आयौँ भने सायद चाहिँ साना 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 टुक्रामा हैन, हामीले विगतदेखि हेर्दै आयौँ भने त्यो विभाजनको एउटा दुःखद चाहिँ एउटा परिस्थिति इतिहास हामीले देख्न सक्छौँ।
हो, विभाजन भएको छ नि हेर्नुहोस् त। माओवादी कति ठाउँमा टुक्रिया छ हेर्नुहोस् न, तपाईँको पार्टीको चर्चा गरौँ न।
त्यो कम्युनिस्टकै कुरा गर्दा माओवादी पनि छँदैछ, त्यो कम्युनिस्टभित्रै पर्छ होइन, त्यस्तो छ।
हजुर,
तर यहाँ यो ठाउँबाट यसरी चाहिँ गएको कुराबाट यसले चाहिँ अहिलेको परिस्थितिलाई बुझेर, अवस्थालाई बुझेर, जनताको इच्छा चाहनालाई बुझेर र हामीले हिजोको विगतको हिस्ट्रीलाई मूल्याङ्कन मात्रै होइन कि त्यसको समीक्षा गर्नुपर्छ भन्छु मैले होइन। एउटा दृढ समीक्षा गरेर साँच्चीकै हामी सबै एक ठाउँमा हुँदाखेरि हुन नसक्ने कारण के हो त, किन हुन सक्दैनौँ त भन्ने कुरामा छलफल गर्न पर्यो। अब एक ठाउँमा यदि हाम्रो सबैको चाहिँ उद्देश्य समाजवादमै जाने हो भने, सबैको उद्देश्य कम्युनिस्ट नै हो भने, सबैको उद्देश्य जनताका चाहना इच्छा आकांक्षा पुरा गर्ने हो भने, सबैको उद्देश्य जनताको अधिकारलाई सुसज्जित गर्ने कुरा हैन, जनताको अधिकारलाई सुसम्पन्न गर्ने कुरा यदि हो भने किन नमान्ने हैन?
हजुर,
यो किन नमान्ने क्वेसनमा चाहिँ छलफल गर्नुपर्छ लिडरहरूले, नेताहरूले अथवा दलहरूले होइन भने किन मान्नुपर्छ, झुक्न किन पर्यो त त्यहाँ हैन?
त्यो त किन फुट्ने किन जुट्ने भन्ने कुरा होला नि त।
देश बनाउने कुरा छ, जनतालाई अधिकार दिने कुरा छ हैन, अधिकारले चाहिँ सम्पन्न हुने कुरा छ, समृद्धि गर्ने कुरा छ भने आफ्नो के छ त त्यहाँ हैन? जोसुकै होस् देश बनाउँदा त आफू पनि बन्छ नि त।
एकदम एकदम हजुर।
एमाले हुँदा देश बनायो भने माओवादी पनि त बन्ने हो, माओवादी हुँदा देश बनायो भने एमालेलाई बाइपास त गर्दैन। अहिलेको राज्य सत्ता के अरे व्यवस्था स्थापना गर्नुको निम्ति जति माओवादी रगत बगायो त्यो माओवादी आफैले मात्रै भोगेको छ त, अहिले सिङ्गो देशले भोगेको छ। यहाँका सबै यो देशमा जति दलहरू छन् उनीहरू सबैको निम्ति त यो बनाएको छ भनेपछि त्यो एउटा यसै हेरेर हुँदैन।
तर यो प्रकारको सहमति, संवाद, छलफल भएर त बने जस्तो लाग्दैन नि, एकाएको एउटा हचुवाको भरमा बने जस्तो देखिन्छ।
मैले भनेको त्यहाँ पुग्न पर्छ।
यो तयारी त छैन नि त।
अहिले यो पुगेर यो सबै निर्णय भएर भएको होइन, तर त्यहाँ पुग्नुपर्छ, त्यहाँ पुग्नुपर्छ।
कतिपयलाई थाहै नै थिएन, तपाईँलाई पनि थाहा थियो यो प्रकारको अर्को गठबन्धन बन्ला, एकाएक यस्तो होला, हामी एमालेसँग तपाईँहरूको सबैभन्दा ठुलो दुश्मन भने त एमाले थियो नि त होइन हिजोको दिनमा।
त्यो सबैलाई थाहा न एकाएक जस्तो चाहिँ देखिएको छ, तर भित्री रूपमा चाहिँ जे खालको मैले अगाडि भने यस्ता चाहिँ भइराखेको त्यो छलफल चाहिँ चलिराखेको थियो होइन।
प्रयास चाहिँ जारी थियो त्यसो भए नेताहरूको जुटाउनु।
होइन, फुटाउने प्रयास होइन कि त्यहीलाई चाहिँ सही ढङ्गले चाहिँ अगाडि बढाउँ। हामीले मन्त्रीहरू चेन्ज गर्दा हुन्छ भने गरौँ, अर्को गर्दा हुन्छ भने गरौँ भन्ने छलफल त चल्यो। तर त्यो किनभने फेरि कस्तो हो त भन्दाखेरि स्वभावैले सैद्धान्तिक रूपमा काङ्ग्रेस र हामी त फरकै त हो होइन।
हजुर हजुर।
एक ठाउँमा त हामी यो चाहिँ अहिलेको सरकारलाई बनाउने कुरा र समृद्धिलाई टेवा पुर्याउने ढङ्गले एक ठाउँमा उभिए पनि हामी सैद्धान्तिक रूपमा त जति एमाले र माओवादी सैद्धान्तिक रूपमा एक नजिक हुन सक्छ त्यति काङ्ग्रेससित त हुँदैन नि त।
त्यो त स्वीकार्न तपाईँ कार्यकर्ता स्वीकारेकै थिएनन् नि, भोटै दिन सकेका थिएनन् होइन।
हो, त्यो
सधैँ हँसियो हथौडामा दिएको एउटा नेता कार्यकर्ताले रुखमा कसरी भोट हाल्छ?
हो हो
त्यो अन्याय हो नि त्यो त।
हो, त्यो दुवैमा थियो। काङ्ग्रेसले पनि यता हाल्न खोजी सकिरहेको थिएन, अनि त्यसपछि माओवादीसँग सम्बन्धित जनताहरूले पनि यता हाल्न गाह्रो भएको थियो, तर पनि त्यो गाह्रोलाई पचाएर चाहिँ अगाडि गएकै हो त्यति बेला होइन, गएकै हो, त्यो नगरे भन्ने होइन, गरेर यसरी बन्यो।
हजुर हजुर, हो हो। तपाईँले अब संविधानको कुरा गर्नुभयो, देशको कुरा गर्नुभयो, त्यसरी तपाईँले जनतालाई बुझाउनु भएको थियो होइन, त्यसरी मत पनि लिनुभयो।
हो हो,
अब जनतालाई के जवाफ दिने त हेर्नुहोस् त, एउटा गठबन्धन गरेर तपाईँहरूले मत माग्नुभयो, अहिले फेरि त्यो गठबन्धन भत्किसक्यो, अर्कोसँग सहयात्रा गर्नुभएको छ, कस्तो परिस्थिति हेर्नुहोस् त।
त्यही अब यो अस्थिरता कहाँ किन बन्यो मैले भने नि अगाडि, हाम्रो यो राज्य प्रणाली कहाँ कहाँ हामीले अझै यसलाई करेक्सन गर्न पर्ने है, कहाँ हो हामीले यो
तर एकै वर्षमा यो प्रकारको सङ्कट आयो हेर्नुहोस् त
हो त्यो भएर अब यहाँ चाहिँ जान पर्यो, यो बुझ्न पर्यो।
होइन। काङ्ग्रेसमा मिल्न नसक्ने रहेछ भने त पहिले त्यो छलफल गर्नु पर्थ्यो नि त। 5 वर्षको यात्रा त हामीले देखाएको थियौँ नि त।
होइन? 5 वर्षसम्म त हामी सँगै जान्छौँ, जस्तोसुकै परिस्थिति आए पनि हामी कहीँ पनि चुक्दैन भने त्यो बाचा कसम त खाथ्यो नि।
यस्तो हो क्या, त्यो सबै एक ठाउँमै भएर टुङ्गेर जाने हो भने त अनि सबै दलभित्रको गठबन्धन भनेकै के हो त भन्दाखेरि त्यो सबै कुरा सबै मिलेर हुँदैन क्या, होइन?
हजुर,
हजुरलाई चाहेको कुरा केही छोड्न पर्छ, मलाई चाहेको कुरा केही छोड्न पर्छ, होइन?
तर माओवादीले छोड्न चाहेन प्रधानमन्त्री पद।
होइन छोड, होइन होइन हिजो गठबन्धन हुँदा भनेको मैले, होइन?
हजुर हजुर
तपाईँले पनि छोड्नु हो, मैले पनि छोडेर हामी एक ठाउँमा आयौँ।
हजुर हजुर
अनि त्यस पछाडि त्यो काङ्ग्रेसले पनि केही छोड्यो, माओवादीले पनि छोड्यो, एक ठाउँमा अगाडि बढ्यो। अनि गर्दै जाँदा फेरि तन्किने खालको स्थिति भयो भने के भयो त भन्दा अहिले तन्कियो, त्यो फेरि आफू आफू एक ठाउँमा चाहिँ आएको कुरालाई फेरि तन्किने स्थिति भयो भने फेरि यो चेन्ज भयो।
हजुर
यो चेन्जले अब यसलाई चाहिँ स्थिर ढङ्गले अब बाँकी जति 3 वर्ष 4 वर्ष कति छ, बाँकी वर्षहरूलाई चाहिँ स्थिर बनाउने उद्देश्य चाहिँ हुनपर्छ, उद्देश्य हुनपर्छ। टिक्ने हो होइन के हो त्यो त फेरि भोलिको व्यवहारहरू दलहरू भित्रको एउटा छलफलले, बहसले, दलहरूभित्र काम गराएको एउटा तौर तरिकाले बताउला, तर त्यो हुन उद्देश्य चाहिँ त्यो हुनपर्छ।
हजुर
र यो हुँदै जाँदा क्रमशः चाहिँ देशले जे आशा गरेको छ कम्युनिस्टहरूबाट त्यो आशा चाहिँ पुरा गर्न सक्नुपर्छ, नेताहरू त्यतातिर केन्द्रित हुनुपर्छ भन्ने हो, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँले त त्यो राम्रो कुरा गर्नुभयो होइन, देश र जनतालाई प्राथमिकतामा राखेर काम गर्नुपर्छ, सरकारको एउटा दायित्व पनि हो भनिरहँदाखेरि, तर अहिलेको गतिविधिलाई हेर्ने भने राजनीतिक गतिविधि तर त्यो प्रकारको देखिँदैन के बाघबन्डामै रुमल्ने, सत्तामै रमाउने, काम नगर्ने त्यो प्रवृत्ति त हाबी भएको छ नि
अब त्यसो नहोला, भर्खर नयाँ समीकरण भएको छ होइन, नयाँ ढङ्गले अगाडि जाला,
होइन। शुभकामना त छ, आशा भरोसा त गरौँ, तर त्यति नै शङ्का पनि छ नि त।
शङ्का गर्ने ठाउँ छ,
शङ्का गर्ने प्रशस्त ठाउँ छ नि त, जनता त ढुक्क हुने स्थिति छैन नि त।
जनताले शङ्का गर्न पाउँछ फेरि होइन, शङ्का गर्न पाउँछ, शङ्का गर्ने ठाउँ छ।
हेर्नुहोस् त।
तर यो शङ्का जे शङ्का लागिरहेछ यो शङ्काको निवारण अब यी दलहरूले गर्नुपर्छ, गरेर जानुपर्छ।
अब तपाईँहरूले पाएको जुन मन्त्रालय छैन, अर्थ मन्त्रालय पाउनु भएको छ होइन, परराष्ट्र पनि पाएको छ होइन, अरू के के पाएको छ?
हो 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 हो, सञ्चार पाएको छ होइन, त्यसपछि ऊर्जा पाएको छ, अनि त्यसपछि पर्यटन पाएको छ।
हजुर, ऊर्जा पनि पाएको छ हो। एहे अह एकदमै महत्त्वपूर्ण मन्त्रालय पाएको छ नि माओवादीले।
हामीले 5वटा मन्त्रालय पाएका छौँ। हो, महत्त्वपूर्ण नै छन्, सक्नुहुन्छ।
अब काम गर्न सक्छन् त मन्त्रीहरूले? केही त पुरानै दोहोरिनु भएको छ सञ्चार र ऊर्जामा त होइन, शक्ति र रेखा शर्मा।
अब मन्त्रीको हिसाबले सबैजना पुराना हो होइन, तर अहिलेको हिसाबले फेरि उहाँहरू चाहिँ पुराना, अहिले तत्काल निरन्तरता भनौँ।
हो हो हजुर। आशा कति गर्न सक्छौँ हामी ती मन्त्रीहरूबाट?
अब अर्थमन्त्री होइन, अब जस्तै अर्थमन्त्री हुनुहुन्छ वर्षमान पुन होइन, ओ अर्थ मन्त्रालय त्यहीले यस्तो बनाएको छ होइन, त्यो चाहिँ त्यो ढङ्गले अगाडि अहिले उहाँले बोल्नु पनि भएको छ, मसित केही खाकाहरू छ, म अर्थ मन्त्रालय सम्हाल्दै गर्दा म चाहिँ नयाँ ढङ्गले यसलाई बनाउन सक्छु, अगाडि बढाउन सक्छु, मैले जे उद्देश्य लिएको छु मैले त्यो बुझेर लिएको छु, मैले चाहिँ यो आर्थिक रूपमा जे खालको डामाडोल परिस्थिति छ अहिले देशभित्र, आर्थिक सङ्कट जो पैदा हुन खोजिराखेको छ यसलाई हल गर्ने गरी जान्छु भनेर पनि अहिलेको अर्थमन्त्री बोलिराख्नु भएको छ।
हो, सबैभन्दा इम्पोर्टेन्ट मन्त्रालय भने अर्थ मन्त्रालय, देशको स्थिति हेर्दा। हजुर हजुर।
मलाई लाग्छ उहाँले चाहिँ त्यो क्षमता त्यहाँ प्रदर्शन गर्नुहुनेछ र गर्न सक्नुहुन्छ भन्ने नै छ होइन।
हजुर।
अब ऊर्जा मन्त्री निरन्तर गर्दै आउनुभएको छ, गरिराख्नु भएको छ, त्यसलाई अगाडि बढाउने कुरा भइहाल्यो होइन, समस्या कुरै भएन।
हजुर
त्यसपछि सञ्चार मन्त्रालय होइन जो हिजोदेखि गरिराख्नु भएको छ, अहिलेसम्म चाहिँ राम्रो पर्फर्मेन्स उहाँले देखाइराख्नु भएको छ, अब पनि त्यो ढङ्गले चाहिँ अगाडि बढाउने कुरा भइहाल्यो होइन। त्यसपछि अहिलेको चाहिँ पर्यटन मन्त्रालय पनि हिजो चाहिँ खेलकुद मन्त्री हुनुभयो उहाँ एकपटक होइन, त्यसपछि अहिले फेरि पर्यटन हुनुभएको छ, एउटा अनुभव पनि छ उहाँ मन्त्रालय सम्हालेको र अब कसरी अगाडि जाने मैले चाहिँ गरेर देखाउँछु भन्नुभएको छ उहाँहरूले।
हजुर हजुर।
मलाई लाग्छ अहिले जति पनि हाम्रो मात्रै भएन, सबै दलबाट गएका मन्त्रालय जो छन् क्यापेबल नै हुनुहुन्छ।
अहिले आएका मन्त्रीहरू पुरानै छन् करिब करिब होइन, दोहोरिनु भएको छ पटक पटक, एमालेको भनौँ अथवा तपाईँको भनौँ अरू पार्टीहरूको, रासोपा पनि गृहमन्त्री दोहोरिनु नै भएको छ होइन।
हो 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 हो, रासोपा पनि हाम्रो चाहिँ मान्य सुमनाजी शिक्षा मन्त्री हुनुहुन्छ होइन।
अब यी मन्त्रीहरूबाट प्रधानमन्त्रीको टिम हेरौँ न, सिङ्गो त प्रधानमन्त्रीकै टिम हो होइन, उहाँलाई सपोर्ट गर्ने, सहयोग गर्ने, उहाँलाई काम गर्न सजिलो हुने मन्त्रीहरू आउनु भएको छ।
हो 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 एकदम हो
जस्तो कि अर्थमन्त्रीको कारणले गर्दाखेरि उहाँले टेर्नु भएन, मान्नु भएन काङ्ग्रेसका होइन निवर्तमान अर्थमन्त्री कारणमा तपाईँले त्यो जस देखाइरहँदाखेरि उहाँले जुन बनाउनु भएको छ नि आफ्नो टिम, त्यो चाहिँ एकदमै उहाँले गोल हान्न सक्ने टिम बनाउनु भएको हो।
हो हो हो, हजुर एकदम। उहाँले चाहिँ अब त्यो छलफल गर्दै जाँदा बहस छलफल गर्दै जाँदा उहाँले चाहिँ निर्देशन टु निर्देशन दिने कुरा पनि भएन होइन, आफ्ना समस्याहरू आफ्ना कुराहरू पनि त्यहाँ राख्ने कुरा होला। तर खास त यो बागडोर समातेको प्रधानमन्त्री नै हो, सम्माननीय प्रधानमन्त्रीले दिएको निर्देशनलाई आत्मसात गर्ने टिम छ भन्ने लाग्छ मलाई, गर्न सक्छ एकदम एकदम।
हो, उहाँको टिमले उहाँलाई टेर्ने टिम छ, उहाँले भनेको मान्ने टिम छ, काम गर्न कुनै पनि अप्ठ्यारो हुँदैन।
हो हो, अप्ठ्यारो हुँदैन जहाँसम्म लाग्छ।
उहाँले त भन्नुभएको छ नि त, मलाई मन्त्रीहरूले टेरेन, काम गरेनन् मन्त्रीका काममा उहाँले असन्तुष्टि पोख्नु भएको छ।
हो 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 हो
अब त्यसलाई सच्याउँदै अहिले बनेका टिम चाहिँ राम्रो छ, प्रधानमन्त्रीको टिम, उहाँलाई काम गर्न कुनै चुनौती छैन, अप्ठ्यारो छैन।
एकदम होइन। कुनै पनि काममा यस्तो यस्तो कुनै पनि कुरामा कुनै पनि काममा यो मात्रै भनेन, कुनै पनि कुरामा 100% ग्यारेन्टी गरेर भन्ने त हुँदैन होइन।
अब त्यो छुट त छैन नि प्रधानमन्त्रीज्यूलाई। हजुर। अह
तर चाहिँ अहिले जुन ढङ्गले जुन टिम चाहिँ बनेको छ, प्रधानमन्त्रीको जुन टिम बनेको छ, यो सबै टिम क्यापेबलको हिसाबले पनि राम्रै छ जस्तो लाग्छ।
अह हजुर हजुर।
र त्यस पछाडि काम गर्ने कुरामा पनि केही गरेर देखाउन पर्छ है भन्ने हुटुटी भएको टिम छ, त्यसले गर्दाखेरि गर्न सक्छ भन्ने नै लाग्छ मलाई।
अह अह भनेपछि यो टिम दायाँ बायाँ काहीँ पनि जाँदैन, सिधा एउटा लक्ष्यमा पुग्ने, गन्तव्यमा पुर्याउने त्यो टिम बनाएको छ।
लक्ष्यमा पुग्ने त्यो उद्देश्यका साथ अगाडि बढ्छ।
जस्तो कि सुशासनको कुरा गर्नुभएको छ प्रधानमन्त्रीज्यूले, सर्भिस डेलिभरीको कुरा गर्नुभएको छ होइन, समाजवादका कुराहरू छन्, जनजीविकाको सवालमा हामी काम गर्छौँ भनेर उहाँले भन्नुभएको छ नि, मेरो यो सुनौलो अवसर हो भनेर।
हो हो एकदम हो हो
अब आउँछ, त्यसो भए काम हुन्छ होइन?
काम हुन्छ, काम हुन्छ, काम गर्छ। अहिले हामीले यसो हेऱ्यौँ, मन्त्रीहरूलाई हेऱ्यौँ भने पनि यसले चाहिँ खै भन्ने जस्तो मान्छे गएको छ जस्तो मलाई लागेन, छैन होइन।
शङ्का गर्नुपर्ने ठाउँ छैन त्यसो भए मन्त्रीहरू क्यापेबल, क्षमतावान मन्त्री, अनुभवी मन्त्रीहरू नै आउनु भएको छ।
क्यापेबल एकदम अनुभवी मन्त्रीहरू छ होइन, अनुभवी मन्त्रीहरू पनि गर्छु भन्ने हुटुटी भएको मन्त्री पनि, जस्तै गृहमन्त्री कुरा हेर्नु होइन, उहाँहरूले त झन् हामी गरेर देखाउँछौँ भनेरै नयाँ पार्टी बनाएरै गएको हो।
हजुर हजुर। उहाँ त अब सत्ताको लागि अलि मरिहत्ते गरे, सत्ताको लागि चाहिँ कतिको मरिहत्ते गर्दो रहेछ रासोपाले भन्ने कुरा थाहा छ। रासोपा सरकारमा जाँदा फाइदा या बेफाइदा भन्ने कुरा पनि चर्चाको बहस बनाएको छ होइन?
त्यो उहाँहरूको पार्टीभित्रको बहस होला, त्यतिर हामी नजाउँ होइन।
ओ बहस होला। हजुर।
मलाई लाग्ने के भने उहाँहरूले हामीले गरेर देखाउँछौँ भन्ने जो हुटुटी छ नि, त्यो भएरै एउटा पार्टी नै निर्माण गर्ने स्थितिसम्म जो पुग्नुभयो,
अब सहकारी काण्ड गृहमन्त्रीज्यूलाई लागेको छ।
त्यो जिम्मेवारी उहाँले जो पाउनु भएको छ, त्यो जिम्मेवारीलाई चाहिँ आफूले चाहिँ पुरै इमान्दारीका साथ गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ। तर व्यवहारमा हेरौँ
त सहकारी पीडितहरू त हेर्नुहोस् त अहिले सडकमा कति आन्दोलन गरिरहनु भएको छ नि त होइन?
एकदम छ, यो चाहिँ हल गरेर जानुपर्छ।
उहाँ त त्यसमा पनि जोडिनु भएको छ, धेरै काण्ड मचाउनु भएको छ नि त अहिलेको गृहमन्त्रीज्यूले।
हो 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 हो
तर मुलुकले कसरी काँचुली फेर्छ हेर्नुहोस् त, न्याय कसरी होला त?
त्यही त, त्यो कुरा उहाँ आफैले पनि जवाब दिनु छ होइन।
आफै त्यो परिवेशमा एउटा विवादित व्यक्तिलाई गृहमन्त्री बनाइएको छ।
त्यहीँ भएर जे जिम्मा लिनु भएको छ नि, जिम्मा लिनु भएको छ नि, त्यो जिम्मा लिने भनेको त्यो पनि एउटा चाहिँ नजिकै जोडिएको चाहिँ विषय हो, गृह मन्त्रालयसँगै जोडिएको विषय हो नि त।
ए
त्यसलाई त हामीले हल दिनु छ। त्यसलाई समग्र उहाँ गृहमन्त्रीको मात्रै भएन, यो समग्र सरकारको विषय हो। र झन् गृहमन्त्री के हुन्छ त भन्दाखेरि त्यो विषयलाई चाहिँ कसरी हल दिने, आन्दोलनमा आएका मान्छेहरूलाई कसरी चाहिँ सन्तुष्टि बनाएर घर फर्काउने भन्ने कुरा चाहिँ उहाँसँग व्यक्तिगत रूपमा पनि जोडिएको कुरा हो, सिङ्गो सरकारसँग पनि जोडिएको कुरा भयो र सिङ्गो उहाँको पार्टीसँग जोडिएको कुरा पनि भयो।
हजुर।
यो सबैले गर्दाखेरि अब चाहिँ यसलाई हल गरेर जानुपर्छ भन्ने कुरामा उहाँ चाहिँ दायाँ बायाँ गरेर तन्किएर हुनेवाला छैन, त्यस्तो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण सरकारले बनाएको विधि र सरकारले बनाएको नीतिमै टेकेर उहाँ अगाडि बढ्न पर्छ र बढ्न हुन्छ जस्तो लाग्छ।
कुनै ट्र्याक चाहिँ फेरबदल हुँदैन, बाहिर जानुहुन्न, एउटा ट्र्याकमा बसेर।
गर्न हुँदैन, त्यो गर्न हुँदैन, त्यो गर्यो भने असफलता नै हुन्छ होइन। उहाँले सफलता केमा देखाउने त?
अब तपाईँको प्रधानमन्त्री, हाम्रै प्रधानमन्त्री, देशको प्रधानमन्त्री, तपाईँको पार्टीको अध्यक्षज्यूले अस्ति नै एउटा कुरा भन्नुभएको छ, यदि मलाई कसैले चलायो भने म लात्ताले हानेर निकाल्छु सम्म भन्नुभएको छ। मुलुकको प्रधानमन्त्रीले त्यो प्रकारको शब्द बोल्न मिल्छ होला, लात्ताले हानेर? त्यो आक्रोश चाहिँ कसलाई पोख्नु भयो उहाँले? कङ्ग्रेसलाई हो अथवा अहिले बन्दै गरेको गठबन्धनलाई? मलाई चाहिँ चलाउनु भएन है, देख्यौ मैले गठबन्धन ढालेँ भन्ने खालको हो कि के हो खास? त्यो थ्रेट दिनुभयो नि उहाँले?
उहाँको कुरा चाहिँ काम गर्ने मान्छेलाई गर्न दिनुपर्छ भन्ने हो। उहाँको खास आशय चाहिँ गर्न लागेको मान्छेलाई अगाडि बढ भनेर प्रेरणा पो दिने हो होइन, उसलाई उत्प्रेरित गर्ने पो हो।
ए
झन् चाहिँ खुट्टा तान्ने प्रवृत्ति चाहिँ गरिन हुँदैन भन्ने आशयले चाहिँ उहाँले चाहिँ बोल्नुभएको, त्यति बेला त्यहाँ चाहिँ कुरा राख्नुभएको, त्यति बेला उहाँको चाहिँ स्पिच त्यो ढङ्गले दिनुभयो भन्ने लाग्छ मलाई। त्यसकारण गर्ने मान्छेहरूको निम्ति कोही पनि तगारो बन्न हुँदैन।
ए
है, तगारो बनिदिँदाखेरि गर्ने मान्छे त सिधै अगाडि बढ्दै जान्छ नि, बढ्दै जाँदा चाहिँ ऊ चाहिँ त्यहीँ कतै लटपट्टिन सक्छ, त्यसमा ख्याल गर्नुपर्छ भनेर एउटा चाहिँ उहाँको अभिव्यक्ति हो।
तर हिजोको तगारो एमाले आज एकाएक कसरी चाहिँ असल मित्र बन्न सक्यो?
यस्तो हो, राजनीतिमा असल र चाहिँ ऊ भन्ने चाहिँ हुँदैन रे होइन, दुश्मन पनि मित्र पनि हुँदैन।
ए दुश्मनको साथी भन्ने यो स्थिर रहँदैन।
यो के अरे राजनीतिमा त्यस्तो कोहीलाई दुश्मन देखेको ल तँलाई भने भोलि त्यही चाहिँ आफ्नो चाहिँ हुनसक्छ भने त्यो भएर राजनीतिभित्र त्यो लागु हुँदैन होइन।
पानी बराबरको दुश्मन, प्रचण्डको दुश्मन त केपी ओली नै हुनुहुन्थ्यो, प्रतिगामी भन्ने तपाईँहरू।
त्यसकारण
स्वार्थ मिलेपछि त्यही देखियो होइन, स्वार्थ मिल्यो, नेताहरूको स्वार्थ मिल्यो नि मिलिहाल्ने।
स्वार्थ भने त्यसलाई के भन्ने, अब एउटा विचार मिलेपछि भनौँ न होइन, त्यो विचार मिलेपछि होइन, त्यो ठाउँमा चाहिँ एक ठाउँमा उद्देश्य मिलेपछि होइन एक ठाउँमा आउन सकिन्छ।
ए विशाल
भोलि चाहिँ फेरि आज चाहिँ दुश्मन देखेको कुनै पनि अर्को नै आउन सक्छ, त्यो मान्छेले समीक्षा गरेर फेरि नयाँ ठाउँमा आउन सक्छ नि त।
तगारो थियो नि त, हिजो बाधक थियो नि त।
मान्छे जे छ त्यो हिजो जे थियो त्यो भइरहेको छ भन्ने हुँदैन। समीक्षा गरेर नयाँ बनेर सुधारेर रूपान्तरण भएर आउने कुरालाई त फेरि मान्नुपर्छ नि त।
सुधारिन सक्छ? अब यो देशलाई स्थिरता दिने कि नदिने, मुलुकलाई सुशासन दिने कि नदिने, जनतालाई सर्भिस डेलिभर दिने कि नदिने भने त्यो चाबी त प्रधानमन्त्रीको हातमा छ नि त। तर प्रधानमन्त्रीले यस्तै चरित्र देखाउनु भयो, ढुलमुल गर्नुभयो, एक वर्ष नपुग्दै कहिले काङ्ग्रेससँग जाने, पहिले जाने भन्छ नि, कहिले एमालेसँग जाने, कहिले कोसँग जाने, यो प्रवृत्ति देखाउनु भयो भने त सुशासन समृद्धि भन्ने कुरा त नारामै सीमित होला होइन। तर उहाँको हातमा छ के चाबी। अब त्यो प्रकारको छवि बनाउन सक्नु होला त प्रधानमन्त्रीज्यूले?
यस्तो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले विगतमा अहिले यो पछिल्लो चाहिँ प्रधानमन्त्री कालदेखि अहिलेसम्म जे गर्दै आउनुभएको छ त्यो गर्नुहुन्छ
हजुर, जनताले त क्षमा दिएका छन्, माफी दिएका छन्।
गर्नुहुन्छ भन्ने कुराको पुष्टि गर्दै जानुभएको छ, पुष्टि गर्दै जानुभएको छ, काम गरिराख्नु भएको छ, सुशासनमा अगाडि बढ्नु भएको छ।
हजुर, तर प्रधानमन्त्रीलाई घात त भएको छ
हिजो चाहिँ प्रधानमन्त्री अरू पनि भए, विगतमा दुईचोटि प्रधानमन्त्री पनि हुनुभयो।
होइन। फाइल खोल्दैमा सुशासन आउँछ त आउँदैन नि त।
फाइल खोल्ने कुरा ठुलो कुरा हो नि। फाइल नखोलिकन अगाडि कसरी बढ्न सकिन्छ? जब कुनै गेट बन्द छ, जहाँ पर्खाल लागेको छ, त्यो पर्खाल जब फोडिँदैन अगाडि त बढ्न सकिँदैन होइन। यो यहाँ पर्खाल छ भने घर त धेरै पर हुन्छ नि, त्यो घर पुग्नलाई त यहाँको गेट खोल्न पर्यो नि। त्यसकारण त्यो खोल्ने कुरा पनि ठुलो कुरा हो।
तर सुनकाण्ड पनि खोल्यो होइन, अरू फाइलहरू पनि खोल्यो, तर खोइ त त्यो फाइलको सत्य तथ्यता।
खोल्यो, निरन्तरतामा अगाडि बढिराखेको छ त, बढिराखेको छ।
हजुर,
कोही कोही अनुसन्धानमा छन् होइन, कोही चाहिँ छलफल भएर टुङ्गिँदै गएछ।
आफ्नै नेताहरू आइसकेपछि माओवादी कति मौन बस्छ।
आफ्नैलाई पनि छोड्नु भएको छैन, आफ्नैलाई पनि छोड्नु भएको छैन। तपाईँले हेर्नुभयो भने को छोड्नु भएको, कतिपय हो नि, कतिपय मान्छेहरू जेलमा छन्।
ए, छोड्नु भएको छैन त्यसो भए सुनकाण्डको विषयमा छोडेको छैन। अहिलेका अर्थमन्त्रीलाई सुनकाण्डको कुरा जवाफ प्रश्न उठिरहेछ।
यस्तो हो, प्रश्न उठ्ने कुरा कसैले आरोप लगाइदिने कुरा मात्रै भएन, त्यो पुष्टि गरेर कुनै न कुनै होइन, नाम आउने कुरा ठुलो कुरा होइन नि त।
सुनकाण्डमा त वर्षमान पुनको नाम आयो नि त, हेर्नुहोस् त।
नाम आएर उहाँ चाहिँ दोषी भइहाल्छ त, त्यसो होइन नि त। नाम त कोही जसलाई जहाँ पनि राजनैतिक रिसिबीको कारण होस् या व्यक्तिगत रिसिबीको कारण होस्, अरू कुनै कारणले पनि नाम पोल्ने कुरा, नाम उठ्ने कुरा चाहिँ हुन्छ।
तर कहीँ न कहीँ कनेक्सन छ, जवाफ त दिनु पर्यो नि त, पर्दैन? तर आइसकेपछि उहाँले जवाफ त दिनु पर्यो नि त। एउटा देशको नेता, पटक पटक मन्त्री भएको मान्छे, पार्टीको एउटा प्रभावशाली नेता।
उहाँले बोल्दा भन्नुभएको छ नि, अभिव्यक्तिहरूमा भन्नुभएको छ, कतिपय ठाउँहरूमा पार्टी कार्यक्रममै बोल्नु भएको छ होइन।
हजुर,
यो अनावश्यक रूपमा चाहिँ फोटा खिचेकै
तर अर्थमन्त्री बनिरहँदाखेरि कतै यो घटनाहरू लुकाइने हो कि? हजुर,
आधारमा चाहिँ यस्तो आरोप लगाइयो, यस्तो बोल्नु भएको छ, नबोलेको होइन। तर चाहिँ फेरि त्यो पुष्टि भयो भने जो कुनै पनि पात्र चाहिँ छोड्ने, अहिलेको प्रधानमन्त्री छोड्नुहुन्छ जस्तो लाग्दैन। त्यो त भइराखेको छ, गइराखेको मान्छे जेलमै छन्, कोही अनुसन्धानमा छन्, कोही फाइल अगाडि बढिराखेका छन्।
तर कसरी पत्याउने तपाईँको कुरा? म आफै विश्वास गर्न सक्दिनँ कि देशको राजनीति, देशका यो संयन्त्रहरू जसरी चलिरहेछन् नि, फितलो छ क्या,
संयन्त्र जसरी यसलाई तपाईँ यस्तो यस्तो यस्तो
पत्याउन गाह्रै छ क्या। तपाईँको कुरा मैले एकछिन मानौला, तर यथार्थमा हेर्ने हो भने त कति कठिन छ क्या।
यस्तो हेर्नु न, हो यही कुरा कहाँ जोडिया छ भनेर हामी त्यसको जरो पत्ता लगाउनु पर्छ क्या।
हजुर,
जरो किन हो त भन्दा अस्थिरता भयो।
त्यही त, तपाईँ एउटा माननीय हो, तपाईँले बोलेको कुरा मैले पत्याउनु पर्छ, किन जनताले तपाईँलाई उ गरे, तर पनि त्यो भइरहेको छैन।
मैले यस्तो भने अस्थिरता यो किन भयो भन्ने कुरा जाँदाखेरि मैले भने हजुरलाई ज्वरो के भन्दैछु त भन्दा अस्थिरता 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 भएको कारण स्थिति यस्तो बन्यो।
हेर्नुहोस् त, यही प्रश्न मैले पटक पटक तपाईँले किन गर्दैछु?
यो अस्थिरताको अन्त्य गर्ने भनेको हामीले चाहिँ यो प्रणालीमा जहाँ जहाँ मिलेको छैन यो प्रणालीलाई हामीले सुधार गरेर प्रणालीलाई चाहिँ अर्को निर्णय गरेर गयौँ भने संविधानमा लेखिएका कुराहरू जो छ नि त्यसलाई चाहिँ बदल गर्न सक्यौँ भने कसरी हुन सक्छ नि।
भ्रष्टाचारी अपराधीहरू सबै खुलेआम हिँडेका छन्, दण्ड पाएका छैनन्, न्याय पाउनेले न्याय पाएका छैनन्। सर्वोच्च अदालतदेखि अख्तियार जसले चाहिँ एउटा खोज अनुसन्धान गरेर कारवाही गर्ने त्यो ठाउँ पनि किनबेचको अखडा बनेको छ, चोखो छैन।
सुरुवात भएको छ। हो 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 चोखो छैन, त्यो कुरा ठिक हो। हो
मन्त्री, सांसद, गृहमन्त्री जस्ता व्यक्तिहरू चाहिँ मानव बेचबिखनमा, हेर्नुहोस् त, श्रम बेचबिखनमा कति सम्मको चङ्गुल रहेछ भन्ने मुलुकमा।
अनि हो त्यो कारवाही गर्ने प्रक्रियामा अगाडि को बढ्यो त? त्यसलाई कारवाही गर्न अगाडि को बढ्यो भन्दा अहिलेकै सम्माननीय प्रधानमन्त्री अगाडि बढ्नुभयो अनि गरिराख्नु भएको छ।
त्यो त मैले माने, प्रशंसा पनि हामीले गरौँ। माओवादीले एउटा आँट देखायो, क्षमता देखायो। गृहमन्त्रीज्यू जो नारायण काजी अहिले हुनुहुन्न, अहिले अर्को परराष्ट्र मन्त्री बन्नु भएको छ, एउटा त्यो क्षमता देखायो, प्रशंसा गर्यो, तर त्यसपछि त सेलायो नि त फेरि।
हो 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 किन सेलाउने हो त? गरिराखेको छ अगाडि अनुसन्धान। यस्तो हुँदो रहेछ क्या, एकैचोटि गयो त्यो अनुसन्धान पुरा प्रक्रिया नगर्दै अर्कोलाई ल्याएर चाहिँ हालिदिइहाल्ने भन्ने हुँदैन नि त। मान्छेलाई पात्र ल्याएर उभ्याइदियो भने मात्रै गर्यो भन्ने हुन्थ्यो। त्यो आन्तरिक रूपमा उसले गर्न पर्ने, जसले अनुसन्धान गर्ने उसले त आफ्नो ठाउँबाट अगाडि बढाइरहेछ, गरिराखेको छ भन्ने छ नि त।
यो केस डिसमिस हुँदैन नि, यी काण्डहरू,
भनी डिसमिस हुँदैन, गर्नै हुँदैन डिसमिस। किन गर्ने?
यो फाइलहरू हराउँदैन, लुकाउँदैन त्यसो भए।
एकदम गर्नै हुँदैन, गरेको छैन, यो कुरा चाहिँ क्लियर हो, गरेको छैन। जसलाई पुष्टि हुँदै गयो त्यो अगाडि बढ्दै गयो। जो अनुसन्धानकै प्रक्रियामा छ, जस्तै अनुसन्धान पनि के हुँदो रहेछ भन्दा सबै कुरा सार्वजनिक गरेर गर्ने भन्ने त अनुसन्धान हुँदो रहेनछ नि त, त्यो त होइन।
माओवादीका धेरै नेता सुनकाण्डमा मुछिएका छन्, यो सत्य तथ्य बाहिर ल्याउन सक्छ माओवादीले?
त्यसले गर्दा छ भने त ल्याउँछ नि, किन नल्याउने, भएपछि ल्याउँछ त, भएपछि।
सरकारमा छ नि त माओवादी। ए
जस्तै हाम्रो एकजना चाहिँ जेलमै हुनुहुन्छ होइन, एकजना हाम्रो लिडरकै छोरा होइन, त्यसपछि गएर त्यसो भए त त्यो पनि गर्दैन थियो नि त होइन।
ओ
त्यो पुष्टि भयो भने त्यो गरेको छ, अरू कुनै पनि अरूको विषय पनि उठेको होला, भोलि पुष्टि भयो भने त छोड्दैन नि त। त्यो त जो कोही पनि त्यहाँ भएर होइन यसलाई होइन यत्तिकै भन्यो, हामी सरकारमा भएन उसलाई लिँदैनौँ भन्यो भने बल्ल माओवादीलाई आरोप लगाउन पाइन्छ।
ठिक छ। माओवादीले पटक पटक अवसर पाएको छ, फेरि पनि एकपटक अवसर पाइसकेका छ होइन।
हो,
अब पनि माओवादीले चाहिँ तपाईँले भने जसरी सच्चिएर काम गर्न सकेन भने चाहिँ जनताले 64मा त माओवादी शिखरमा पुगेको थियो नि त।
एकदम हो,
79 80 सालमा आउँदाखेरि माओवादीको स्थान अवस्था त कति खुम्च्या छ नि। अब 84मा त माओवादी फेरि पत्ता साफ हुन्छ है, माओवादी भनी रहँदैन। किन यही प्रवृत्तिमा तपाईँहरू अगाडि बढ्नुभयो भने चाहिँ
यही प्रवृत्ति होइन। अहिले गरेको काममा टिकेर अगाडि बढ्यो भने 84मा अर्को ठाउँमा पुग्छ, सिद्धिने होइन।
ओ हजुर
त्यो तपाईँले बुझ्नु भएन होइन। हिजो 64बाट तल झऱ्यो, यो कुरा ठिक छ होइन।
ओ हजुर
जसरी माओवादीले आफूलाई उभ्याउन सक्न पर्थ्यो बिचमा सकेन, यो आफूले आत्मसमीक्षा गर्ने ठाउँमा छ, गर्नुपर्छ, गरी पनि राखेको छ होइन, गरेर अगाडि बढ्नुपर्छ।
हजुर
तर अहिले प्रधानमन्त्री हाम्रै पार्टीको अध्यक्ष भइरहँदा जे कामलाई अगाडि बढाउनु भएको छ यो कामलाई लास्टसम्म, अन्तिमसम्म, यसको लक्ष्य पुरा हुँदासम्म अगाडि बढाइराख्नुपर्छ। 64मा माओवादी फेरि पहिलो पार्टी भएर उभिन्न भन्ने होइन, के 64 होइन, के अरे 84मा त्यसरी चाहिँ अगाडि बढ्न सक्छ, किनभने काम गरेपछि न जनताले पत्ताउने हो।
64को जस्तै बन्न सक्छ 84मा। तर अहिले त विज्ञहरूले के विश्लेषण गर्न थालेका छन्, गठबन्धन भत्किसकेपछि अर्को समीकरण बन्यो नि, राजनीतिले अर्को नयाँ कोर्स समातिरहँदाखेरि अब माओवादीको भविष्य छैन, माओवादी सिद्धिने बाटोमा गयो होइन। प्रधानमन्त्री कुबुद्धि अब चाल्नुभयो, किनभने 64 पछि आज 80सम्म आउँदाखेरि माओवादी यो तेस्रो पार्टी बनिएको छ, अब माओवादी रहन्छ या रहँदैन होइन, किन त्यो खालको पनि अहिले विश्लेषण हुन थालेको छ के।
त्यस्तो होइन, यस्तो होइन, यस्तो अर्को कुरा हजुरले के बुझिराख्नु भने माओवादीलाई अगाडि बढ्ने, माओवादीले गर्ने र माओवादीले गर्यो है भन्न मान्छे धेरै सक्नेवाला छैनन्। किन भन्नुहुन्छ भने किन होइन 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 तपाईँले यहाँ भन्नुभयो नि बुद्धिजीवी भन्नुभयो यस्तै यस्तै टाइपले होइन, त्यो कुरा चाहिँ
त्यो त दलहरू होला, जनता त हजुर हजुर विज्ञहरूले त्यो त टिप्पणी प्रतिक्रिया आइसकेको छ। माओवादी जब यो गठबन्धन ढलेपछि प्रतिक्रिया आयो नि त यो प्रकारको।
त्यही त प्रतिक्रिया आयो। त्यो किन आयो भन्दा सबर माओवादीप्रति किन त भन्दा माओवादीले एउटा परिस्थिति, एउटा कार्यकाल चाहिँ अर्को फरक ढङ्गले पुरा गरेर आएको छ होइन।
हजुर
अहिलेको निरन्तरताका राजनैतिक दलहरू जस्तो माओवादी पार्टी होइन। यसमा दुईटा कुरा छ। एउटा कुरा माओवादीबाट धेरै ठुलो अपेक्षा थियो होइन, जनताको अथवा बुद्धिजीवीको अथवा जुनसुकै पनि ठुलो अपेक्षा थियो।
हो त्यो त थियो।
शान्ति प्रक्रियामा आइसकेपछि त्यो ठुलो अपेक्षा एक्लै पुरा गर्ने ठाउँमा माओवादी भएन। सुरुको पनि त हामीले हेऱ्यौँ नि, 9 महिना कार्यकालमा राजीनामा किन दिनु पर्यो भन्दाखेरि जुन प्रक्रिया अगाडि बढाउन खोज्यो गर्न त दिइएन नि त।
राजीनामा त दिनुभयो उहाँले
नसकेपछि राजीनामा दिनुपर्ने स्थिति भयो। नसकेपछि अब के हो त, अहिले के भइरहेछ त भन्दाखेरि सकभर चाहिँ माओवादीलाई यस्तो राम्रो गर्यो, अगाडि बढ्यो होइन, माओवादी यसो गरिराखेको छ भनेर तपाईँले यहाँ पुरै त्यो मिडियाहरूलाई हेर्नुभयो भने पनि ठुला ठुला मिडिया भन्नेहरूलाई हेर्नुभयो भने माओवादीको खैरो खन्ने कुरा पहिलो नम्बरमा हुन्छ होइन। यसो भन्दा तपाईँले के भन्न सक्नुहुन्छ भने गलत गरेको हुनाले गर्यो, यसो भन्न सक्नु, गलत गरेको हुनाले भन्यो भन्न सक्नुहुन्छ होइन, तर चाहिँ त्यसो होइन।
होइन, माओवादीको गतिविधि चालचलन देखेर अनुमान गरेका हुन सक्छन् होइन, अनुमान लगाउनु त सकिन्छ, पाइन्छ नि त।
माओवादीप्रति पोजिटिभ मान्छे, जनता जति पोजिटिभ छ नि
हिजोको माओवादी र आजको माओवादीमा त केही न केही त आछ नि, धराप त छ नि।
त्यो त छ, मैले भनिहालेँ नि, माओवादी पार्टीले आफ्नो ठाउँबाट समीक्षा गर्नुपर्छ, समीक्षा गरिराखेको छ, त्यो सच्चिनुपर्छ।
हजुर सच्चिनुपर्छ माओवादी, आफ्नो विचारमा विचलित भएको छ।
यो कुरा त सर्वस्वीकार्य कुरा, मैले अगाडि पनि भने तपाईँलाई। यो हुँदाहुँदै पनि माओवादीहरू सच्चिने होइन, सिद्धियोस् भन्ने पनि होला होइन। किन त्यसो होला भन्छु, किन भन्छन् हो, त्यो हुँदा के हुन्छ त भन्दाखेरि मेन कुरा माओवादी अगाडि बढ्ने कुरा, अगाडि बढिरहेको कुरालाई एउटा चाहिँ फुल फेजमा प्रचार गर्ने कुरा, फुल फेजमा यसले सही गर्यो भनेर अगाडि बढ्ने कुरा, त्यो तबका जनता होइन, त्यो ठाउँमा गरिएछ भने छैन
राजनीति हो, जे पनि हुन सक्छ, खेल हो नि राजनीति त। तर यस्तो हो, सकिने र सच्चिने भन्ने कुरा त माओवादीकै हातमा छ नि त, जनताको हातमा, कसैको हातमा होइन नि त।
भएन।
तपाईँले राम्रो काम गरेर देखाउनु भने तपाईँहरू त एउटा सच्चिनुहुन्छ नि त, जनताको मनमा बस्न सक्नुहुन्छ।
जनता त हो, जनताले अहिले पनि तपाईँ जानुभयो भने नि जनताले सबभन्दा बढी आशा भने माओवादीकै गरेको छ, यो कुरा सत्य हो होइन?
हजुर भरोसा टुट्या छैन, त्यसो भए भरोसा टुट्या छैन।
होइन हजुर, टुटेको छैन नि। सबभन्दा ठुलो आशा भरोसा माओवादीप्रति छ, तर उनीहरूलाई के छ त भन्दा किन गरेन भन्ने छ।
होइन। हामीले यति ठुलो सोच्छन्।
प्रश्न सोध्छन् होला नि त तपाईँलाई हेर्दा त।
हामी अहिले यो 3 महिने अभियानमा हामी गयौँ, हामी टोलमै गयौँ, जनतामै गयौँ, तलसम्म गयौँ, होइन।
हजुर।
उहाँहरूको कुरा के छ भने सबभन्दा ठुलो आशा भरोसा भनेको न चाहिँ काङ्ग्रेस, न एमाले, न अरू कुनै अहिले नयाँ आएका दल यसो होइन, माओवादीसित हो हाम्रो। माओवादीले किन गरेन भन्ने क्वेसन छ क्या। त्यसकारण हामीले गर्न पर्ने कुराहरू कति बुझाउन सक्यौँ, कति लिन सक्यौँ, कति जान सक्यौँ जनतासँग, त्यो हाम्रो ठाउँमा हामीले समीक्षा गर्नुपर्छ, समीक्षा गरेर अगाडि बढ्नुपर्छ।
हजुर।
तर गर्दै गरेन भन्ने होइन नि त। गर्दै जाँदा कतिपय ठाउँमा गर्न पनि त दिइएन। त्यो विगतदेखि हेऱ्यौँ भने त्यता कोट्याउँदा धेरै कुरो आउँछ अहिले, त्यता नजाउँ होइन, गर्न पनि दिइएन कतिपय बेलामा।
हजुर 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 हजुर।
कतिपय बेलामा आफै पनि हिजो जे थियौँ त्यो ठाउँमा हामी आफ्नो धरातलमा उभिन सकेनौँ, होइन। त्यो हामीभित्रको समस्या पनि हो। फेरि हामी पुरै दुधले नुहाएको यसो भन्दैनौँ, हामी कतै न कतै बिग्रियौँ, कतै न कतै खुम्चियौँ, कतै न कतै चाहिँ हामी चाहिँ दायाँ बायाँ लाग्ने खालको स्थिति बन्यौँ।
हो।
तर चाहिँ हामी खुम्चियौँ है, हामी बिग्रियौँ है, हाम्रो धरातल हामीले छोड्दैछौँ है भन्ने कुराको महसुस पनि माओवादी पार्टीले गरेको छ क्या फेरि। त्यसकारण त्यो महसुस गरिसके जब मान्छेले गल्ती आफूले पत्ता लगाउँछ नि, गल्ती आफूले चाहिँ जब महसुस गर्छ नि, अनि सच्चेर अगाडि बढ्छ।
तपाईँहरूको अस्ति बैठकहरू पनि बस्यो नि त होइन? अब भनेपछि अहिले बनेको सरकारलाई चाहिँ काम गर्न चुनौती, अप्ठ्यारो, त्यो प्रकारको खराब वातावरण छैन नि होइन? काम चाहिँ मजाले जान्छ।
यस्तो काम गर्ने वातावरण चुनौती गर्दै जाँदा चुनौतीहरू नआउने भन्ने हुँदैन। काम गर्दै जाँदा अप्ठ्यारोहरू आउन सक्छ।
त सहयात्रीबाट चुनौती छ कि छैन? पहिले त प्रधानमन्त्रीज्यूले मलाई त एमाले काम गर्न दिएन भन्नुभयो नि त।
सहयात्रीहरूबाट हुँदैन, सहयात्रीबाट नहोला, हुँदैन।
हजुर।
किनभने सबै त्यहाँ सहभागी छ नि त। किनभने अहिले असफल गर्ने भनेको त प्रधानमन्त्री असफल मात्रै हुने होइन नि त, जति दल जोडिएका छन् सबै असफल होला नि त।
हजुर।
नभए मेन कसले गर्न दिएन? प्रधानमन्त्रीले गर्न नदिया हो कि गृहमन्त्रीले गर्न नदिया हो कि अर्थमन्त्रीले गर्न नदिया हो कि, त्यो कुरा त आउला नि बाहिर पनि। त्यसकारण मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ गरेर जानुपर्छ, केही न केही अगाडि गरेर देखाउनुपर्छ भन्ने जो कुरा चाहिँ अहिलेको सरकारलाई लागेको छ, यो गरेर देखाउँछ, समस्या नहोला।
अब एउटा भित्री कुरा पनि के निस्किया छ भने यो गठबन्धनभित्र दल दल बिचले एक दल अर्को दललाई सकाउनुपर्छ, सिद्ध्याउनुपर्छ भन्ने खालको बटम लाइन पनि बनाउँछन् भन्छन्। यो गठबन्धनभित्र त्यो प्रकारको सोच विचार छैन, त्यो षड्यन्त्र छैन नि।
त्यस्तो होइन, त्यो कोही न दलबाट, त्यो कुनैबाट हुँदैन। चुनावमा त्यो दलले होइन मैले जित्नुपर्छ भन्ने सबैको अपेक्षा हुने भयो होइन, त्यो दल होइन, त्यो दल होइन, हाम्रो दलले जित्नुपर्छ भनेर लाग्ने कुरा भयो होइन, त्यसलाई सकाउनुपर्छ भनेर परिभाषित गर्न सक्ने हो भने गरे भयो, नत्र भने कहिले कहिलेलाई सिद्धाउने भन्ने हुँदैन नि त।
हजुर।
त्यो कुरा त आफ्नो दलमा आफू जनतामा भर परेर अगाडि बढ्ने हो दलहरू त।
भनेपछि गठबन्धनको औचित्य प्रमाणित हुने गरी, गठबन्धन किन र के को लागि भन्ने गरी त्यो पुष्टि चाहिँ गर्छ अबको गठबन्धन।
एकदम गर्नुपर्छ, खबरदारी गर्छौँ हामीले।
तपाईँहरू खबरदारी गर्नुहुन्छ संसदमा बसेर तपाईँहरूले।
हामी पार्टीभित्र छौँ, हामी सदनमा छौँ होइन, पार्टीमा गर्ने खबरदारी पार्टीमा गर्छौँ, सदनमा गर्ने खबरदारी सदनमा गर्छौँ। अनि त्यसपछि चाहिँ उहाँहरू पनि कतै त्यस्तो दायाँ बायाँ त्यस्तो देखियो भने हामीले आफ्नो ठाउँबाट सजग गराउने कुरामा हामीले आफ्नो भूमिका निर्वाह गर्छौँ।
अब माओवादीभित्र पनि धेरै किचलो छ भन्छन् के, जनार्दन शर्माले पनि अस्ति धेरै कुराहरू राख्नु भएको छ, नेतृत्वप्रति धेरै कुराहरू छ नि। खास केमा विमति विवाद हो पार्टीभित्र नेताहरू बिचमा चाहिँ चर्काचर्की पनि परेको थियो।
यस्तो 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 विवाद किचलो भन्दा पनि यसलाई स्वाभाविक प्रक्रियाभित्र लिइन्छ कुनै पनि पार्टीभित्र, यो हाम्रो पार्टीभित्र मात्रै होइन।
हजुर हजुर हजुर।
किन भन्दा पार्टी बन्यो के हो भन्दा दुई लाइन सङ्घर्षको एकत्व हो। जहाँ दुई लाइन सङ्घर्ष हुँदैन नि, जहाँ चाहिँ छलफल बहस हुँदैन, त्यो पार्टी चाहिँ पार्टी हुँदैन होइन।
अँ अँ
त्यो एक मना एकतासहित अगाडि गएर त्यसले के के गर्छ, जे पनि गर्न सक्छ।
अँ
त्यसकारण पार्टीभित्रको छलफल हुने कुरा चाहिँ के हो त पार्टी बन्ने कुरा हो।
ए
त्यसकारण अहिले माओवादी पार्टीभित्र भएको जे छलफल छ, त्यो जे बहस छ, त्यो बनाउनुको निम्ति हो। त्यो अस्ति पनि भएको कुरा के हो भने विधिको कुरामा हाम्रो पार्टी कस्तो भयो भन्दा हामी जनयुद्धको एउटा प्रक्रियाबाट आयौँ, त्यो जनयुद्धको विधि अवलम्बन गरेका भयौँ नि त हामी त।
ए हो अँ
किनभने शान्ति प्रक्रिया पछाडि अहिलेको परिस्थितिको विधि र हिजोको जनयुद्धको विधि एउटै थिएन। किनभने हिजो माथिल्लो कमिटीले नीति निर्माण गर्थ्यो अनि तल्लो कमिटीले त्यो कार्यान्वयन गर्न जान्थ्यो।
हजुर
कस्तो हुन्थ्यो भने कुनै एउटा चाहिँ मानौ एउटा चाहिँ चौकी कब्जा गर्न पर्ने भयो होइन भने त्यो माथिल्लो कमिटीले के गर्थ्यो भन्दा यो चौकी कब्जा गर्न फल्नु ब्रिगेड जाने भन्ने हुन्थ्यो।
हजुर
त्यो ब्रिगेडले फेरि छलफल गरेर बहस गरेर यसो उसो भन्ने हुँदैन थियो। त्यो ब्रिगेडले अध्ययन गरेर त्यो कारवाहीमा जाने हो भने कारवाहीमा जाने कुरा हुन्थ्यो।
अँ
मैले उदाहरण दिन खोजेको हो होइन, त्यो खालको हुनु पर्थ्यो।
त्यो विवादले तपाईँहरूले राम्रो गर्यो कि नराम्रो गर्यो मैले भन्न खोजेको, जुन सङ्घर्ष छ नि दुई लाइनको सङ्घर्ष, ए फाइदै पुऱ्यायो पार्टीलाई, बलियो बनायो।
मैले भन्दैछु त्यसले राम्रै गरिरहेछ। किन के राम्रो गर्यो भन्दा विधि निर्माण गर्नेतिर पार्टी अगाडि बढ्यो नि त।
ए
विधि बनाउने कुरा, पार्टीभित्र विधि बनाएर जाने कुरा भन्दा अहिलेको हामी हिजो युद्धकालीनको त हुँदैन, अहिले जानु पर्ने हुँदैन।
धेरै नेताहरू रुष्ट हुनुहुन्छ क्या नेतृत्वसँग, माओवादीभित्र पनि धेरै नेताहरू।
रुष्ट होइन, बहस हो, छलफल हो, रुष्टता होइन फेरि होइन।
ए अँ मन माझियो त्यसो भए,
अहिले चाहिँ विकल्प खोज्ने हाम्रो चाहिँ अध्यक्षभन्दा अर्को हुने त्यस्तो होइन फेरि, त्यतातिर होइन फेरि,
अस्ति बाजिएको थियो नि, मन बाजिएको थियो, अहिले मिल्यो त्यसो भए सफा।
बाजेको होइन, बहस हुन्छ त्यो पार्टीभित्र, छलफल हुन्छ, आफ्नो कुरा जस्तै हामी सबैले आफ्नो कुरा त्यहाँ राख्न पाउँछौँ।
ए अँ
यो त हाम्रो चाहिँ प्रक्रिया हो। अनि पार्टीभित्र चल्ने एउटा चाहिँ अन्तरसङ्घर्षको कुरा जो छ, दुई लाइन सङ्घर्षको कुरा भनेको अलि चाहिँ माथि गएर दुई लाइन सङ्घर्ष अन्तत पार्टी फुटमा जान सक्छ।
ए
अन्तरसङ्घर्ष भनेको पार्टीलाई जीवित राख्नुको निम्ति गरिराख्ने विषय हो।
ए पार्टी फुटको निम्ति होइन त्यो अन्तर सङ्घर्ष भन्ने कुरा।
होइन, पार्टी फुट्नुको निम्ति होइन, नेतृत्व अर्को चुन्नको निम्ति होइन।
सङ्घर्ष गरेका नेताहरूले अवसर स्थान पाउँछन्, व्यवस्थापन हुन्छ।
यो जो नेतृत्व छ यसले विधि निर्माण गर्ने यति कुरा हो। अहिले छोटोमा भन्दा विधि निर्माण गर्नको निम्ति भएको छलफल हो।
ए कतिपय नेताहरूले पनि हाम्रो व्यवस्थापन भएन भन्ने कुरा पनि उठाउनु भएको छ कि।
व्यवस्थापनको कुरा त अब त्यो आफ्नो राइटको कुरा, मैले चाहिँ यति काम गर्न सक्थेँ, मलाई चाहिँ जिम्मेवारी भएन भनेर कुरा उठाउने स्वाभाविक छ, त्यो स्वाभाविक कुरा भयो होइन।
हजुर।
तर अहिले चाहिँ फेरि सबैले उठाएको सबै चाहिँ पुरा गर्ने भन्ने पनि त हुँदैन। कहाँ कसले कति के जिम्मा लिने, सांसदले भएको अहिले के गरेको छ भने जनप्रतिनिधिहरूले जनप्रतिनिधिकै जिम्मा लिने भन्नाले यता सदनकै जिम्मा लिने, अरू जनप्रतिनिधि भएले चाहिँ बाहिर तल उसको जिम्मा लिने, फिल्डको जिम्मा लिने, भूगोलमा जाने भन्ने कुरा जो गरेको छ यो त जिम्मेवारी बाँडफाँडको विषय भयो, यो धेरै ठुलो कुरा भएन।
अह हजुर।
ठुलो बहस भनेको हाम्रो अस्ति भएको विधान सम्मेलन पनि भयो, त्यहाँ भएको कुरा भनेको विधि निर्माण गर्ने कुरा थियो, त्यो सही नै थियो।
हो। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हवस्, यहाँ लगायत यहाँको चाहिँ यो माउन्टेन टेलिभिजन परिवारलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। मैले आफ्नो कुरा, आफूलाई लागेको कुरा, पार्टीको कुरा राख्न पाएँ।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादीका प्रभावशाली नेता तथा सांसद हुनुहुन्थ्यो नारायणी शर्मा। उहाँसँग विशेष गरी नयाँ सत्ता समीकरण बनेको छ मुलुकमा। मुलुकमा चाहिँ एउटा राजनीतिक कोर्स नयाँ ढङ्गले अगाडि बढिरहँदाखेरि वाम एकता पनि एकातर्फ छ भने अबको यो सरकार के कसरी अगाडि बढ्ला, गठबन्धनको औचित्य पुष्टि गर्न सक्ला या नसक्ला भन्ने विषयमा रहेर हामीले संवाद गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।